छ्याजालो नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज तमुहरूको महान पर्व अर्थात् तमुहरूको राष्ट्रिय पर्व ढोटे पर्वको यहाँहरू सम्पूर्णलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँले आज मेरो ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, पोखरामा यो तमु धिं नेपालमा आबद्ध सम्पूर्ण क्षेत्रीय समाजहरूको विभिन्न सांस्कृतिक झाँकी आज प्रदर्शन हुन गइरहेको छ। तमु धिं नेपाल यो नयाँ बजारबाट यो सांस्कृतिक झाँकी सुरु भएर पृथ्वी चोक, लखन चोक हुँदै सभागृहमा गएर एक भव्य कार्यक्रमका बीच यो ढोटे पर्व गुरुङहरूले मनाउन गइरहेको छ।
तमु संस्कृतिको फुलले नेपाल सजाऊ, तमु संस्कृतिको फुलले नेपाल सजाऊ। ब्यागी ब्यागी रा री ते थे। तमु संस्कृतिको फुलले नेपाल सजाऊ।
अहिले मसँग हुनुहुन्छ तमु धिं नेपालका केन्द्रीय सदस्य, साथै यो आजको ढोटे पर्वको सांस्कृतिक संयोजक पनि हुनुहुन्छ आदरणीय दाइ कृष्ण कुमार गुरुङज्यू, जिफानका उहाँ सल्लाहकार समेत हुनुहुन्छ। यो ढोटे पर्वको बारेमा अलिकति जानकारी गराइदिनुको लागि अनुरोध गर्दछु।
ढोटे पर्व विशेष गरी गुरुङहरूले भ्रौँ सभ्यताको अन्त्य र ढौँ सभ्यताको सुरुवातदेखि नै यसको सुरुवात भएको मानिन्छ र मिति र यसको समयको हिसाबले करिब यो चाहिँ 1500 देखि 2000 वर्ष पुरानो संस्कृति हो। र जब ढोहरूमा देखिएका ब्ल्याक स्पिरिट, व्हाइट स्पिरिटहरू अथवा दोषी आत्मा, राम्रो आत्माको जुन खेलहरू भए, सेमिनिजमको चर्को सुरुवात भयो। त्यसपछि गाउँघरलाई बारबेर गर्नको लागि ढोभित्रको चाहिँ पूजा, ढोको पूजा गर्ने प्रक्रियालाई हाम्रो भाषामा पूजालाई टे भन्ने चलन छ। त्यसैले त्यो ढो टे हो र टेको अर्थ फेरि लखेट्नु पनि हुन्छ। टे लबा भनेको लखेट्नु पनि हुन्छ। यसरी पूजा गरेर गाउँघरको भूत प्रेतलाई लखेट्ने जुन पर्व हो त्यो चाहिँ ढो टे हो अथवा ढो टे हो भनेर हामीले त्यसरी बुझेका छौँ।
यो चाहिँ कुन कुन महिनामा गर्छ?
यो विशेष गरेर साउन महिनाको हरेक मङ्गलबार हुने गर्छ र चैत महिनाको हरेक मङ्गलबार हुने गर्छ। गाउँघरमा हरेक मङ्गलबार टोटे खेल्ने चलन हुन्छ। तर पोखरामा चाहिँ हामीले यो बाक्लो बस्ती भएको हुनाले साउनको अन्तिम मङ्गलबार र चैतको अन्तिम मङ्गलबार चाहिँ हामीले टोटे खेल्ने गर्छौँ।
धन्यवाद।
धन्यवाद, धन्यवाद।
यो ताङदिङ दुधपोखरी तमु समाजले ताङदिङ गाउँमा पहिला एउटा गाउँमा चाहिँ 25-30 वटा चाहिँ भेडीगोठ हुन्थ्यो भने अहिले त्यो लोपन्मुख भएर चाहिँ जम्मा दुईवटा मात्रै भेडीगोठ भएको अवस्था छ। र त्यो भेडा नभइकन चाहिँ गुरुङहरूको कुनै पनि चाहिँ संस्कार संस्कृतिहरू सञ्चालन गर्न नसक्ने भएको कारणले गर्दाखेरि र यो भेडागोठलाई चाहिँ यो लोपन्मुख भएर गएको भेडागोठलाई चाहिँ यसलाई हामीले चाहिँ यसलाई जगेर्ना गर्नको लागि चाहिँ अगाडि चाहिँ बढाउनुपर्छ भन्ने चाहिँ एउटा हेतुले योभन्दा राम्रो प्लेटफर्म ढोटे पर्व जस्तो राम्रो प्लेटफर्म अरू पाउन सक्दैन भन्ने हाम्रो सोच भएर आज चाहिँ ढोटे पर्वको दिनमा हामीले चाहिँ यो भेडागोठलाई चाहिँ प्रदर्शन गर्न गइरहेको छौँ। र यसको एकदमै ठुलो महत्त्व छ। भेडागोठ चाहिँ हाम्रो, मैले अघि नै भनिसकेँ, हाम्रो चाहिँ गाउँको सिमे भूमेहरू पुज्नेदेखि लिएर हाम्रो पितृहरूलाई स्वर्ग तार्नेसम्म चाहिँ भेडा चाहिने भएको कारणले गर्दाखेरि यो भेडा बोर्ड चाहिँ पहिला जस्तै 20-25 वटा भेडागोठ माथि गाउँपालिका वडा नम्बर 2 ताङतिङमा हुनुपर्छ। र यस्तै गरेर अरू अरू ठाउँमा पनि जो भेडीगोठलाई चाहिँ हामीले प्रोत्साहन दिनुपर्छ भन्ने हेतुले चाहिँ आज यो दुःखको साथमा चाहिँ हामीले चाहिँ यो भेडागोठ प्रदर्शन गर्न गएको थियौँ। र यसमा भेडाको महत्त्व बारेमा त मैले बताइसकेँ, यसले चाहिँ हामीलाई चाहिँ नभई नहुने मैले बताइसकेँ। त्यसपछि पनि यो भेडाबाट धेरै फाइदाहरू छ। यसको ऊनबाट चाहिँ बखु बन्छ, ऊ त्यहाँ माथि राखेको छ, राडी बन्छ, यो बखु भयो र राडी भयो, बखु बनाउँछ। परपूर्वकालबाट बन्दै आएको हाम्रो पिता पुर्खाहरूले चाहिँ यही राडीमा ओढ्ने, यही राडी ओढ्ने, ओछ्याउने र यही तपाईँको चाहिँ बखु ओढेर पानीमा पनि बखु ओढेर चाहिँ पानी छेक्ने, जाडोमा पनि बखु ओढेर चाहिँ त्यसरी चाहिँ आफ्नो जीविका चलाउँदै गएको थियो। र त्यो भेडाको ऊनबाट यति फाइदा छ। यहाँ भेडाको दुध हाम्रो चाहिँ बाबाले चाहिँ भेडाको दुध चाहिँ पकाउँदै हुनुहुन्छ। यो दुधबाट चाहिँ विभिन्न प्रकारको परिकार बन्छ, कोराउनी बन्छ, यसले छुर्पी बन्छ, घिउ बन्छ, अनि दुधै बन्छ। र यसको भेडाको चाहिँ मलहरू पनि हामीले उँभौलीमा चाहिँ लेकतिर बोकिन जान्छ भने उँधौलीमा चाहिँ तल बेसीमा आउँछ र कोदोको सोहरा, धानको खेतहरू चाहिँ मोल्ने काम पनि गर्छ है। त्यो कारणले गर्दा यो नभई नहुने भेडागोठ चाहिँ एकदमै महत्त्व भएको कारणले गर्दाखेरि यसलाई चाहिँ गुरुङ समुदाय मात्रै नभएर सबैलाई अहिलेको चाहिँ स्थितिमा सबैलाई नै एकदमै चाहिँ महत्त्व छ भन्ने चाहिँ बुझेर ताङदिङ दुधपोखरी तमु समाजले यसलाई जगेर्ना गर्नको लागि यो ढोटे पर्वलाई प्लेटफर्म बनाएर हामीले चाहिँ यहाँ प्रदर्शन गरेका छौँ। र यसलाई चाहिँ पक्कै पनि ढोटेमा आउनुभएको सम्पूर्ण ढोटे पर्व मनाउँदै गर्नुभएका व्यक्तित्वहरूले पक्कैबाट नै यहाँबाट केही शिक्षा लिनेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ। धन्यवाद।
नमस्ते, यो चाहिँ तनहुँको चुड्का हो।
ए तनु समाज, हजुर, चुड्का, तनु समाजको चुड्का हाम्रो परम्परादेखि चलिआएको चुड्का यो तनुङको।
यो कस्तो राम्रो चुड्का नाचिराख्नु भएको छ। यो सानो बाबुले पनि खैचडी बजाइरहेको। बाबु कस्तो भइरहेछ?
हजुर।
रमाइलो भएको छ?
हजुर, रमाइलो भएको।
पहिल्यैदेखि बजाउँथ्यो हो?
हजुर।
ढोटे भयो, यो ढोटेमा अरू बेला पनि आउँथ्यो कि आउँथेन?
आउँथ्यो, पहिल्यैबाट आउँथ्यो।
हो, पहिल्यैबाट आउँथ्यो।
हजुर। हजुर।
बजाउन ल, यो ढोटेकै लागि उहाँहरूले चाहिँ स्पेसल यो चुड्का नाच तनहुँतिर एकदमै प्रचलित, परापूर्वकालदेखि नै प्रचलित चुड्का हो। यो चाहिँ तनहुँ समाजको चुड्का नाच यहाँले देख्दै हुनुहुन्छ। नमस्ते आदरणीय दर्शक महानुभावहरू, अहिले मसँग हुनुहुन्छ तमु पे लुसङ केन्द्रीय अध्यक्ष ओम थिम्जे तमु, यसै गरी वरिष्ठ उपाध्यक्ष एक्का जङ गुरुङज्यू। यहाँहरू दुवैजनालाई रोधिँ टेलिभिजनमा हार्दिक स्वागत छ र तमुहरूको यो राष्ट्रिय पर्व ढोटे पर्वको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर,
धन्यवाद, धेरै शुभकामना।
यो ढोटे पर्व गुरुङहरूले किन मनाउनुपर्छ र यो चाहिँ हामीले राष्ट्रिय पर्वको रूपमा मनाउँछौँ, यसको महत्त्वको बारेमा अलिकति बताइदिनुहोस् न।
हुन्छ। रोधिँ हेरिरहनु भएको सम्पूर्ण दर्शकवृन्दमा फ्योफुल नमस्कार। यो ढोटेलाई खास त यसलाई टोते भनिन्छ। टोते भन्दा भन्दै ढोटे भएको अपभ्रंश भएर टोटे भएको हो। यो पहिला गुरुङहरू गाउँमा आउनुभन्दा पहिल्यै ढोमा बसिन्थ्यो। ढो भनेको गाउँको विकास हुनुभन्दा पहिल्यै गोठहरूमा बस्थ्यौँ, गाई बस्तु पालेर भेडा बाख्रा पालेर बस्थ्यौँ, त्यसलाई चाहिँ ढो भनिन्छ। र त्यो ढोमा बस्दाखेरि भूत प्रेत पिशाचहरूले साह्रै दुःख दिने भएको हुनाले सम्पूर्ण त्यो ढोको, त्यो गाउँको रक्षा गर्नको लागि एउटा यज्ञ गर्नु परेको हुनाले त्यतिखेर हाम्रो पुर्खाहरूले चाहिँ एउटा चलन बसालेको हो, गाउँको रक्षा गर्ने एउटा यज्ञ हो। त्यसकारणले यो अहिले चाहिँ हाम्रो यो राष्ट्रिय पर्व भइसकेको छ, यो गर्नुपर्नेछ, किनभने हाम्रो पहिचान, हाम्रो संस्कार संस्कृतिलाई हराउन दिनु भएन भनेर हामीले यो निरन्तरता दिइराखेका छौँ।
धेरै धेरै धन्यवाद सर। र स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्णलाई यो ढोटेको चाहिँ शुभकामना दिइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु।
हुन्छ, सम्पूर्ण देशमा रहनु, मुलुकमा रहनुभएको र विदेशमा रहनुभएको सम्पूर्णमा गुरुङ तथा गैर गुरुङहरूमा यो ढोटे पर्वको पावन अवसरमा सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैलाई जय जय होस्। सबैलाई यो भूत प्रेत पिशाच हामी रा री स्यागी म्यागी भन्छौँ, यसबाट कुनै प्रकारको दुख बिमार नहोस् भन्ने मेरो हार्दिक मङ्गलमय शुभकामना छ।
तमुदी नेपालले जुन यो आयोजना गरेको छ त्यसको लागि चाहिँ सम्पूर्ण एकदम राम्रो काम कार्य यो चाहिँ हाम्रो नयाँ पुस्ताले पनि यो कुराहरू सिकिरहनुपर्छ।
त्यसले गर्दाखेरि यो रोधिँ टिभी हेरिरहनु सम्पूर्ण दर्शक महानुभावहरूलाई तमु पेल सङ्घ केन्द्रीय समितिको तर्फबाट धेरै धेरै हार्दिक शुभकामना गर्दै नयाँ वर्षको पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, अहिले मेरो साथमा हुनुहुन्छ तमुधी नेपालका अध्यक्ष आदरणीय होम गुरुङज्यू। तपाईँ आज ढोटे पर्वको अवसरमा सदा झैँ तमुधी नेपालले आयोजना वर्षेनी यसरी आयोजना गर्ने ढोटे पर्व कहिले टुँडीखेलबाट सुरु हुन्थ्यो, तमुधी गएर विसर्जन गर्नुहुन्थ्यो, कहिले चिप्ले ढुङ्गाबाट सुरु गरेर तमुधीमा विसर्जन गर्नुहुन्थ्यो। यस वर्ष तपाईँले तमुधी नेपालबाट जुन सांस्कृतिक झाँकी निकालेर लखनचोक हुँदै सभागृहमा आउनुको उद्देश्य चाहिँ के थियो?
नमस्कार, ल धन्यवाद। यो खास गरी अब ढोटे पर्व हाम्रो ऐतिहासिक सांस्कृतिक सभ्यताको र एकताको पर्व हो। यो पर्वलाई विगतदेखि तमुधी नेपालले भव्य रूपबाट मनाउँदै आएको छ। जब तमुहरू आफ्नो टो आफ्नो हिउल निर्माण गर्यो त्यो बेलादेखि नै आफ्नो चाहिँ हिउल संरक्षण गर्ने यो पर्वको रूपबाट प्रकृतिलाई पुज्ने, संस्कृतिलाई सिँगार्ने र आफू बिचमा चाहिँ एकताबद्ध भएर समाजलाई चाहिँ सुरक्षित राख्ने यो पर्वको रूपबाट हो। र अहिले हामी तमुधी नेपालबाट यो पोखरा सभागृहमा आएर कार्यक्रम गरिरहेका छौँ र यसको खास अर्थ भनेको यो पोखरा सभागृह सबैको तमुहरूले पनि अपनत्व स्वीकार गरोस्, अपनत्व होस् भन्ने हिसाबसँग कति तमुधीमा मात्रै कार्यक्रम गर्ने, कति समाजमा मात्रै कार्यक्रम गर्ने, यो राज्यको चाहिँ सभागृह तमुहरूको पनि सभागृह हो भन्ने कुरा हाम्रो समुदायले पनि अपनत्व फिल गरोस् भन्ने हो। भनेदेखि अर्को कुरा के हो भने यो ढोटेको सन्दर्भमा अहिले विगतदेखि स्याङ्जाको फेदीखोला गाउँपालिकाले बिदा दिइराखेको छ, सार्वजनिक बिदा, र मादी गाउँपालिका, काँसीको मादी गाउँपालिका, अन्नपूर्ण गाउँपालिका, माछापुच्छ्रे गाउँपालिकाले पनि बिदा दियो। र यो पोखरा महानगरपालिकाले अहिलेसम्म पनि हामीले धेरै पटक चाहिँ आग्रह गऱ्यौँ, अहिले चाहिँ आग्रह हामीले गरिएन, किन कति पटक गर्ने होइन, त्यो हिसाबले हामीलाई कहिले पनि बिदा दिएको छैन, सार्वजनिक बिदा। र यो सार्वजनिक बिदा चाहिँ रहरले भन्दा पनि यो चाहिँ हाम्रो संस्कृतिको संरक्षण होस्, विकास गर्न चाहिँ राज्यले पनि पहल गरोस्, स्थानीय सरकारले पनि अपनत्व ग्रहण गरोस् भन्ने हो। त्यो हिसाबसँग अब हामीले तमुधीमा मनाउँदाखेरि, अन्य ठाउँमा मनाउँदाखेरि बिदा नपाएपछि यो सभागृहमै गराउँदाखेरि बिदा पाइन्छ कि अर्को सालदेखि भन्ने पनि हो होइन। भनेदेखि अर्को कुरा के हो भनेदेखि पोखरा केही समय अगाडि पर्यटकीय राजधानी घोषणा भयो होइन।
भएको छ।
अब पोखरा तमुहरूको पनि राजधानी हो होइन, त्यो हुनाले यो दुईवटा राजधानीलाई किन एउटा चाहिँ सहकार्य नगर्ने र यो पर्यटकीय राजधानी सिँगार्न संस्कृति अब आवश्यक छ।
आवश्यकता छ।
यहाँको फेवाताल र यो चाहिँ माछापुच्छ्रेले मात्रै सधैँ यो बेचेर सकिँदैन होइन, यसको प्रचार गरेर मात्रै हुँदैन।
हजुर
अब पर्यटकहरूलाई लामो बसाइ गर्नको निम्ति संस्कृति चाहिन्छ होइन, त्यो हिसाबले हामीसँग संस्कृति छ होइन। यो संस्कृति पर्यटकीय राजधानी पोखरासँग चाहिँ सहकार्य गरेर समृद्ध पोखरा बनाउनको निम्ति, हाम्रो चाहिँ समाजलाई समृद्ध बनाउनको निम्ति, सुसज्जित गर्नको निम्ति, संस्कृतिमय सहर, नैतिकवान सहर बनाउनको निम्ति पनि यो चाहिँ हामी यो सभागृहमा आएका हौँ। सभागृहमा कार्यक्रम भएपछि अवश्य पनि पोखरा महानगरपालिकाले केही सुन्ला भन्ने नै हो होइन।
आगामी सालदेखि चाहिँ है।
आगामी दिनमा सुन्छ, अवश्य पनि सुन्छ होइन, किनभने हाम्रो मेयर साहब, उपमेयर सबै चाहिँ अत्यन्तै चाहिँ उहाँहरू ज्ञानी हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ।
हजुर हजुर।
बुझ्दा बुझ्दै पनि उहाँहरू धेरै पटक होइन, अब हाम्रो उपमेयर दिदी चाहिँ तमुधीको आजीवन सदस्य हुनुहुन्छ, सबै कुरा थाहा छ तमुको बारेमा। मेयर साहब पनि तमुको बारेमा धेरै ज्ञान छ। तथापि यो पाउनुपर्ने चाहिँ सार्वजनिक बिदा अरूले दिइराखेको गाउँपालिकाले महानगरले नदिँदाखेरि अब हामीलाई पनि अचम्मै लागेको छ होइन। त्यो हुनाले आगामी दिनदेखि चाहिँ सार्वजनिक बिदा पनि पाइएला र यो चाहिँ पर्यटकीय राजधानी र तमुहरूको राजधानीलाई एकाकार गरेर अगाडि लैयो भने यहाँ चाहिँ सबै समाज निर्माण, सुन्दर चाहिँ पोखरा निर्माण हुन्छ भन्ने त्यो अभिप्राय पनि हो।
नमस्ते सम्पूर्णलाई, म गोलमान टु क्लेब्री तमु सिक्लेसबाट आजको यस ढोटे पर्वको सो अवसरमा हामी सिक्लेस पार्चे तमु समाजबाट यस कार्यक्रममा हामीले पनि सहभागी जनाई आफ्नो क्लेब्री झाँकी नाचलाई यहाँ प्रस्तुत गरेर धेरै खुसी लागेको छ। अनि सबैजनालाई तमुहरूको यो महान पर्व ढोटे पर्वको शुभ अवसरमा हामी सिक्लेसको टुक्लेब्री परिवारबाट धेरै धेरै शुभकामना। धन्यवाद।
नमस्ते आदरणीय दर्शक महानुभावहरू, अहिले मसँग हुनुहुन्छ तमु धिं नेपाल युवा समितिका अध्यक्ष, यसै गरी अन्नपूर्ण गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रमेश गुरुङज्यू। यहाँलाई एकदमै धेरै स्वागत छ र ढोटे पर्वको धेरै शुभकामना।
हस्, नमस्ते, धेरै धेरै धन्यवाद छ। रोधिँ टेलिभजन हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई र यो रोधिँ टेलिभजन सञ्चालक आदरणीय दिदी बालकाशी गुरुङ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद, नमस्कार। टोटेको हार्दिक आशिमाला।
यो ढोटे पर्वमा अथवा गुरुङहरूको संस्कार संस्कृति जगेर्ना गर्नको लागि युवाहरूको भूमिका कस्तो रहेको छ, त्यस विषयमा अलिकति भनिदिनुहोस् न। अनि सहभागिता कस्तो रहेको छ युवाहरूको?
युवाहरूको सहभागिता अहिले अलिक बढेको छ, किनभने हामी निर्वाचित भएर आइसकेको लगभग एक महिना जति भयो हामी निर्वाचित भएर आइसकेको, समिति गठन गरेको। अहिले चाहिँ बिस्तारै हामीले विभिन्न समाजहरूसँग पत्रचार गरिसकेका छौँ। तपाईँहरूको समाजबाट चाहिँ युवा साथीहरू पठाइदिनुहोस् र हामी चाहिँ हाम्रो भाषा, हाम्रो धर्म, हाम्रो कला संस्कृति हामी युवा पुस्ताको हातमा, युवा पुस्तालाई चाहिँ दिनुपर्छ, युवा पुस्तालाई सिकाउनुपर्छ भन्ने हिसाबले हामीले सङ्गठित गरिरहेका छौँ। अब अरू कार्यक्रमहरू मार्फत हामीले अन्य कार्यक्रमहरू गरेर युवाहरूलाई सङ्गठित गरेर संस्थाप्रति उत्तरदायी र समाजप्रति उत्तरदायी गर्ने र आफ्नो कल्चरहरूको प्रवर्धनको निम्ति, संरक्षणको निम्ति चाहिँ हामी भूमिका खेल्ने भन्ने हाम्रो प्लानिङ छ।
त्यही त यहाँ थुप्रै क्षेत्रीय समाजहरूको सहभागिता हामीले पाउँछौँ, विभिन्न सांस्कृतिक झाँकीहरू हामीले देख्छौँ, तर ती झाँकीहरूमा युवाहरूको सहभागिता एकदमै न्यून देखिन्छ। त्यसमा अब कसरी यहाँले चाहिँ युवाहरूलाई अग्रसर गराउनको लागि भूमिका कस्तो खेल्नुहुन्छ?
यस्तो छ, अब युवाहरूलाई हाम्रो समाज, हाम्रो समुदाय कस्तो छ भने युवाहरूलाई यो सामाजिक कामहरूमा, यो राजनीतिक क्षेत्रहरूमा, अन्य क्षेत्रहरूमा भन्दा पनि विदेश पठाउनुपर्छ भन्ने जुन खालको भाष्य निर्माण भएको छ समाजमा, यो भाष्य चाहिँ हामीले अन्त्य गर्नुपर्छ। अब युवाहरूलाई चाहिँ यो देशमा बसेर यहीँ रोजगारको व्यवस्था गर्ने, होइन, यहीँ तपाईँको व्यापार व्यवसाय गर्ने र यहाँको विभिन्न क्षेत्रहरूमा चाहिँ सक्रिय भएर आफ्नो जीविकोपार्जन गर्ने र सँगसँगै समाजप्रति आफ्नो भाषा धर्म संरक्षणको निम्ति पनि हामी लाग्नुपर्छ। र कतिपय युवा साथीहरूलाई चाहिँ आफ्नो कल्चरको विषयमा थाहा छैन, कल्चर सम्बन्धी चाहिँ तपाईँको अब आफ्नो भाषा सम्बन्धी चाहिँ कक्षाहरू सञ्चालन गर्ने र अन्य सिपमूलक तालिमहरू उहाँको जीविकोपार्जनको निम्ति अन्य सिपमूलक तालिमहरू चाहिँ सञ्चालन गरेर युवाहरूलाई चाहिँ हामीले यहाँ नेपालमा संरक्षण गर्ने भन्ने हाम्रो प्लानिङ छ।
धेरै धेरै धन्यवाद छ। Thank you. Major Laxmi Prasad Gurung, उहाँ अहिले सोपाल तमु समाजको संरक्षक हुनुहुन्छ, तमुधी युकेका चाहिँ नेपाल प्रतिनिधि, यसै गरी तमु समाज युकेको पनि नेपाल प्रतिनिधि हुनुहुन्छ। उहाँलाई सर्वप्रथम हार्दिक स्वागत छ रोधिँ टेलिभिजनमा।
ए नमस्ते। सर्वप्रथम म पनि फेरि यो जति हाम्रो यो रोधिँ कार्यक्रम अथवा आज यो ढोटेको पर्व हेर्दै गर्नुभएका देश विदेशमा भएका सम्पूर्ण हाम्रो दाजुभाइ दिदीभाइ नै सबै तमु वर्गहरूमा चाहिँ मेरो पनि नमस्कार।
हजुर, आज चैत्र महिनाको आखिरी मंगलबार ढोटे पर्व, तमुहरूको राष्ट्रिय पर्व ढोटे पर्व मनाउँदैछौँ। सर्वप्रथम त यहाँलाई ढोटे पर्वको धेरै धेरै शुभकामना छ र तपाईँको तर्फबाट सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूलाई ढोटे पर्वको शुभकामना कसरी व्यक्त गर्नुहुन्छ?
के भन्न पर्यो भने अघि नै भनिहालेँ, यो तमुधीको सधैँ वार्षिक कार्यक्रम हो। यो मुख्य जुन आज हामीले चैतको आखिरी मङ्गलबारमा हामीले यो ढोटे पर्व मनाउँछ र सम्पूर्ण तमु समाजहरू र अरू पनि यसमा चाहिँ सामेल भएको छ। यसको खास मुख्य उद्देश्य भनेको यो सबै जति भूत प्रेतहरू जति नराम्रो कुराहरू चाहिँ सबै आज चाहिँ ढोल ठटाएर हुन्छ कि ढ्याउरो ठटाएर हुन्छ कि जे गरेर आज हामीले लखर्दैछौँ। र जे होस् सम्पूर्ण हेरेर बस्नुभएका हाम्रो श्रोताहरूमा यो तमुहरूको यो एउटा पर्व भएको हुनाले आज हामीले जुन किसिमले यहाँ एकदम बृहत हामी चाहिँ उल्लेखनीय उपस्थिति भएर हामी मान्दैछौँ। म अहिले तमु समाज युकेको तर्फबाट तमु समाज तमुधी युके तमु समाज गुरुङहरू सम्पूर्ण मैले धेरै प्रतिनिधि गरेको हुनाले सम्पूर्ण युकेको हाम्रो गुरुङहरूको तर्फबाट ढोटे पर्वको लागि चाहिँ जुन हेरिरहेको छ भनेर हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। र सबैको यो जुन चाहिँ रोगहरू जुन भूत प्रेतहरू के के छ त्यो सबै हटोस्। र साथै म आज तीन तर्फ अहिले प्रतिनिधि गरेको सोपाल समाज हाम्रो नेपाल, अनि तमुधि युके, अनि तमु समाज युके, सम्पूर्ण तमुहरू र आज तमुधि युकेको नि फेरि संरक्षकको सहसंयोजकको हैसियतले म यो अघि तपाईँले भन्नु पद थुप्रै बोकेर हिँडेछ, तर सबैको तर्फबाट चाहिँ यहाँलाई चाहिँ हाम्रो टोटेको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र तपाईँले मौका दिनुभयो रोधीलाई पनि धेरै धेरै धन्यवाद। र यसरी गुरुङको जति क्रियाकलापहरू गतिविधिहरू तपाईँले समेट्नुहुन्छ तपाईँहरूलाई चाहिँ एकदम धन्यवाद। र हाम्रो बालकाशी गुरुङ भनेपछि अब रोती तमुहरूलाई सबैले समेटिनेछ, एकदम राम्रो छ। भविष्यमा उत्तर उत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
Thank you so much दाई, धेरै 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 माया गर्नुहुन्छ रोधीलाई, हामीलाई। यहाँको आशीर्वाद, यहाँको माया सधैँ यसरी नै पाइराखौँ। Thank you.